हेर्नुहोस् त, यो सुनको रियल सुनको जस्तो देखिएको छ। यस्तो चिजहरू चाहिँ घरमा तपाईँहरूले राख्नुभयो भने त आमामा पाहुनाहरू त के भन्छन्, भा यार यो फल्नाको घरमा त सुनको रहेछ यार, यस्तो रहेछ भन्छन्। अनि यो सेम सुनको जस्तो भएन, ओरिजिनल चाहिँ सुनको जस्तो।
यहाँनिर चाहिँ हेर्नुहोस् गाइस, मैले छानेको सामान चाहिँ एउटा यो हो, यसलाई खोलेर देखाइदिउँ न। एउटा यो हो, अनि यो त मजाले देखिहाल्छ, यो चाहिँ गणेशको पिक्चर भएको, उहाँले यो मन पराउनु भयो। अनि त्यस पछाडि यहाँ चुरा छ, यो गोल्डन कलरको मसिनो चुरा, यो मन पराउनु भयो। त्यस पछाडि यो बाला, यो हातमा लगाउने ठुल्ठुलो बाला, यो मन पराउनु भयो। गर्दाखेरि यति सामान चाहिँ उहाँले चुज गर्नुभएको छ। यहाँनिर हेर्नु, यो कस्तो राम्रो देखेछ क्या।
कान्छी यो
यो हेर्नु साथीहरू, दसैँको लागि यहाँनिर टिका मुछ्ने, यहाँ जमरा राख्ने, अनि दसैँमा लगाउने हो बसेर। तर यो चाहिँ बाहिरको अर्डर हो, बाहिर पठाइदिनु पर्ने छ नि त।
यो चाहिँ हाम्रो विदेशबाट अर्डर, विदेश पठाउनु पर्ने हो। अरू पनि तपाईँहरूलाई के के चाहिन्छ भन्नु होइन, म यहाँबाट चाहिँ पठाइदिन्छु।
यो चाहिँ बाहिर पठाइदिने हो, तपाईँहरूलाई चाहिन्छ भने तपाईँहरूले पनि भन्नु।
तपाईँहरूलाई जे जे चाहिन्छ त्यही त्यही गर्न पाउनुहुन्छ।
बगल में सूट होगा, पाँव में बूट होगा ना, वैसा ही है। पैसा है तो सब है।
अनि वो आपका बीबी है कि नहीं?
हेरेर अनि बनाइदिनु न त।
अरे बीबी नहीं होगा तो रह पाएंगे? हाँ।
हाँ, बीबी को याद आता है?
बहुत आता है, मन करता कि अभी बुला ले।
बहुत याद आता है।
Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ न्यू भ्लगमा। अनि आज चाहिँ अब साथीहरू मैले अस्तिदेखि सामान किन्छु किन्छु भन्दा भन्दै नभ्याएर यस्तो ऊ भइरहेको थियो। अनि भोलि चाहिँ मेरो जसरी भयो नि विदेशमा सामान पठाउनै छ नेदरल्यान्डको, त्यही भएर म आज चाहिँ सब सामान किनिसक्छु। उहाँ दिदीको चोलोहरू पनि सबै रेडी भयो, बाबुको लुगाहरू सबै रेडी भयो, जस्ट साडीमा अलिकति काम मात्रै बाँकी थियो, त्यो पनि अब भरे बेलुकासम्ममा सबै क्लियर हुन्छ। त्यही भएर भोलि चाहिँ पठाउने भनेर। अनि अब आज चाहिँ मलाई दिदीले के के भन्नुभएको छ भने उहाँलाई ज्वेलरी भन्नुभएको छ, त्यस पछाडि पूजाको सामान, त्यस पछाडि पूजाको लागि खड्कुला अनि बोटुका थाल भन्नुभएको छ। अनि हो त्यो किन्नुपर्ने छ। त्यही भएर अब म भाँडाकुँडा पसल पनि जान्छु, ज्वेलरीमा पनि जान्छु, ज्वेलरी पनि किन्छु होइन। अब काम यस्तै छ साथीहरू, अहिले दसैँले गर्दाखेरि चाहिँ अब अलिकति बिजी भएर भ्लग पनि अलिकति राम्रो पनि आइरहेको छैन, अलिकति छोटो छोटै जति हुन्छ जति सकिन्छ त्यति नै बनाइराखेको छु होइन। अब हामी चाहिँ निस्केको, सो हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। घाम पनि चर्किरहेको छ साथीहरू होइन।
घाम भयो
अब स्कुटरमा हिँडेपछि अलिकति एकछिन चाहिँ शीतल चाहिँ हुन्छ, केही राहत चाहिँ मिल्छ। अब हामी निस्केको, म तपाईँहरूलाई के के किन्छु त्यो सबै देखाउँछु, तपाईँहरू हेर्दै गर्नु होला। सो अहिले चाहिँ अलिकति काम थियो, त्यो सकेर अनि यहाँनिर खाजा खान आएको छौँ। यहाँ मोमो पनि बन्न टाइम लाग्ने रहेछ नि त, अनि त्यही भएर हामीले त्यहाँ
यहाँ
चाउमिन अर्डर गरेर खाँदैछौँ। तर उताको लाइटले कस्तो आउँदो रहेछ हौ,
हो,
अलिकति त्यो लाइट परेर नि फुस्रो फुस्रो आउँदो रहेछ क्या, त्यो उता ढोका छ नि त, त्यही भएर।
कालो आए,
छैन
चाउमिन देखिएन, चाउमिन देखिएन।
अँ छ, दामी आएको छ। मलाई राखिदिनु त हौ अलिकति त, सबै खाइसक्नु।
अहिले त चाउमिन खान्न भनेको होइन?
कसले मैले त्यसो भने कतिखेर भन्यो फेरि त्यो चाहिँ? भाइ एउटा कोक पनि दिनु न। मैले त्यस्तो भने छैन। अब तपाईँले
स्प्राइट खाउँ न, स्प्राइट भइहाल्यो त।
स्प्राइट मात्रै रहेछ त्यसका बाजे फेरि। ल हेर्नु यहाँनिर दिनु चाहिँ एउटा
चाउमिन खाँदैछौँ अब, किनकि
मोमो पर्खिँदा पर्खिँदै भोक लाग्ने।
काम दसैँको काम धेरै भएर भ्याइ नभ्याइ भयो, भिडियो खिच्न पनि पाएको छैन। अर्डरको काम भोलि जसरी भए पनि पठाउनु छ विदेश, अनि धेरैवटा सामान पनि किन्नु छ, त्यही भएर भिडियो बनाउन मजाले पाएको होइन।
हामीले अघि नेट खोज्दा खोज्दा गरेर बल्ल किनेर पायौँ नेट।
अघि लुगा खोज्दा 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 बल्ल बल्ल भेट्यो, 50वटा दोकान चढ्दा बल्ल भेट्यो। भनेपछि त्यसरी कुद्नुपर्छ। अब यता व्यापारको काम छोडेर युट्युबतिर मात्र लाग्ने कुरो पनि आएन, अहिले नै हो सिजन, जसरी पनि काम त गर्नु पर्यो।
अनि चाउमिन खाँदै यसरी काम गर्नु परेको छ हाम्रो हालत। भात खाने त समय नै हुँदैन हाम्रो अहिले है, गाह्रो छ। अब यहाँबाट निस्केर अब हामी फेरि भाँडाकुँडा पसलमा जान्छौँ, त्यहाँबाट भाँडाकुँडा निकाल्छौँ, त्यस पछाडि फेरि आउँछौँ। आएर अनि फेरि अनि हामी के गर्छौँ, लुगामा जान्छौँ, लुगा बनाउँछौँ फेरि, अनि पूजाको सामान किन्छौँ।
पूजाको सामान पनि
के के छ त, जति सक्छौँ त्यति देखाउँछौँ हामी, होइन? त्यही हो नि त।
अब भ्लग त यस्तै यस्तै हो।
ए चाउमिन खायो, मोमो खायो। बिहान 5 बजे उठेर हिँडेको मान्छे हामी, होइन?
हो
5 बजे उठेर हिँडेको, अहिले घडी 4 बजिसक्यो र पनि हामी बजारमै छौँ, अझै भ्याएको छैन, अझै काम गर्नुपर्ने छ।
भनेपछि 12 घन्टा हुन आँट्यो।
12 घन्टा भयो खटेको।
बिहान 5 बजीदेखि म त 1 बजीतिर आएको, तपाईँ चाहिँ 5 बजीतिर आउनुभएको छ।
12 बजीदेखि खटेको खटेछौँ, 12 घन्टादेखि हामीलाई विदेश यहीँ भइरहेछ अहिले नेपालमै। अब त्यही हो, तपाईँहरू पनि झै झगडाको मात्रै भिडियो हेर्नुहुन्छ, यसरी काम गरेको त भिडियो हेर्नुहुन्न। त्यही भएर पनि ठिकै छ, काम गरेको भिडियो हेर्नु पनि हुँदैन, किनभने काम गरेको भिडियो हेऱ्यो भने दुई चारवटा कुरा भयो भने सिकिन्छ। अनि हुन्छ, त्यही हो, काम गर्दैनन् फोकटमा हिँड्छन् मात्र भन्न मात्र जानेको छ। तर हामी काम गर्छौँ, तपाईँले भन्दा धेरै चाहिँ हामी गर्छौँ, होइन? के कसो ममा आउन आँटो अब
सो गाइस, म चाहिँ यहाँ ज्वेलरीमा आएको छु। यहाँ चाहिँ दिदीले बाहिरबाट ज्वेलरी भन्नुभएको छ नि त, अनि उहाँको लागि ज्वेलरी लिन आएको छु। अनि यहाँनिर चाहिँ हेर्नु कस्तो दामी दामी डिजाइनको मङ्गलसूत्रहरू पनि यहाँनिर चाहिँ एभाइलेबल छ है। हजुरहरूलाई पनि मन परेको छ, हजुरहरूलाई पनि चाहिएको छ भने चाहिँ हजुरहरूले पनि कन्ट्याक्ट गर्नु होला। एकदमै राम्रो राम्रो डिजाइनको हेर्नु न यहाँ मङ्गलसूत्रहरू कस्तो दामी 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 डिजाइनको छ। तपाईँहरूलाई पनि चाहियो भने चाहिँ भन्नु होला। यहाँनिर हेर्नु कस्तो कस्तो तपाईँहरूलाई डिजाइन मनपर्छ त्यस्तै त्यस्तै डिजाइनमा छ है। यहाँनिर चाहिँ हेर्नुहोस् गाइस, मैले छानेको सामान चाहिँ एउटा यो हो, यसलाई खोलेर देखाइदिउँ न। एउटा यो हो, अनि यो त मजाले देखिहाल्छ, यो चाहिँ गणेशको पिक्चर भएको, उहाँले यो मन पराउनु भयो। अनि त्यस पछाडि यहाँ चुरा छ, यो गोल्डन कलरको मसिनो चुरा, यो मन पराउनु भयो। त्यस पछाडि यो बाला, यो हातमा लगाउने ठुल्ठुलो बाला, यो मन पराउनु भयो। गर्दाखेरि यति सामान चाहिँ उहाँले चुज गर्नुभएको छ। यहाँनिर हेर्नु यो कस्तो राम्रो देखेछ क्या। अनि यसको कानको झुम्का यो भइहाल्यो, अनि यो भयो। यहाँनिर हेर्नु है कस्तो राम्रो छ क्या। ए योबाट पनि उहाँले मन पराउनु भयो, यो एकदम मन पर्यो अरे यो। अनि उहाँले यो खासमा डिजाइन अर्कै पठाउनु भएको थियो, तर यो देखाइदिएको यही मन पर्यो अरे लास्टमा। तर केही छैन है, तपाईँहरूलाई पनि चाहियो भने चाहिँ भन्नु होला।
यो
यो हेर्नु साथीहरू, दसैँको लागि यहाँनिर टिका मुछ्ने, यहाँ जमरा राख्ने, अनि दसैँमा लगाउने हो बसेर। तर यो चाहिँ बाहिरको अर्डर हो, बाहिर पठाइदिनु पर्ने छ नि त।
यो चाहिँ हाम्रो विदेशबाट अर्डर, विदेश पठाउनु पर्ने हो। अरू पनि तपाईँहरूलाई के के चाहिन्छ भन्नु होइन, म यहाँबाट चाहिँ पठाइदिन्छु।
यो चाहिँ बाहिर पठाइदिने हो, तपाईँहरूलाई चाहिन्छ भने तपाईँहरूले पनि भन्नु।
तपाईँहरूलाई जे जे चाहिन्छ त्यही त्यही गर्न पाउनुहुन्छ टक्कसँगले।
यहाँनिर हेर्नु है कस्तो राम्रो छ,
यो चाहिँ राम्रो लाग्यो क्या मलाई पनि टक्कसँगले। यो के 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 डिजाइन आयो दाममा
यो डिजाइन पनि राम्रो छ, यो पनि राम्रो छ है।
बाफ्रे बाफ्रे। पनि तपाईँहरूलाई चाहिन्छ भने चाहिँ यस्तो चिजहरू चाहिँ अर्डर गर्नु है। यो हेर्नुहोस् है, यस्तो दामी दामी छ, यहाँनिर हेर्न सक्नुहुन्छ होइन। यो सबै यो तपाईँहरूले चाहिँ जे जे भन्नुहुन्छ त्यही त्यही पठाइदिन्छु। भाँडाकुँडाहरू हो यो सबै कुराहरू। यतापट्टि यी तपाईँहरूलाई के के चाहिन्छ, मूर्तिहरू सबै मूर्तिहरू पनि छ यहाँ, के के झुन्डाकोहरू पनि छ यता। यही यो कुकर सुकर यिनीहरू यी सबै कुराहरू तपाईँलाई चाहिन्छ भने चाहिँ मैले देखाइदिइरहेको छु। अर्डर गरेर मगाउनुहुन्छ भने हामी सबै सामान चाहिँ हालिदिन्छौँ टक्कसँगले, सबै सामानहरू टक्कै। यो पनि बब्बाल छ हेर्नु त, कस्तो राम्रो छ, कस्तो दामी दामी है, दामी देखिएको। ल भाँडाकुँडाहरू पनि तपाईँले मगाउन सक्नुहुन्छ। यहाँ तपाईँले झुन्डिराखेको कुरा देख्नुहुन्छ होला नि त होइन। यो चाहिँ तपाईँले भात पकाउने कि मासु पकाउने कि सबै थोक यहाँनिर हेर्न सक्नुहुन्छ। बब्बाल हेर्नुहोस् त, यो सुनको रियल सुनको जस्तो देखिएको छ। यस्तो चिजहरू चाहिँ घरमा तपाईँहरूले राख्नुभयो भने त आमामा पाहुनाहरू त के भन्छन्, भा यार यो फल्नाको घरमा त सुनको रहेछ यार, यस्तो रहेछ भन्छन्। अनि यो सेम सुनको जस्तो भएन, ओरिजिनल चाहिँ सुनको जस्तो गोल्डन। अनि यो यसमा टिकाएको म उयो गऱ्यो भने त कस्तो खतरा, नयाँ मान्छेहरू त छक्क पर्छन्। बब्बाल यार, दामी लाग्यो यार मलाई त, कस्तो दामी लाग्यो यस्तो। यो चाहिँ सिलप्याकै रहेछ है, सिलप्याकै रहेछ। यो चाहिँ गोल्डन सुनको। त्यसबाट हेर्दै हुन्छ भने यस्तो भड्डुहरू भयो, यिनीहरू यहाँका के के सामान चाहिन्छ, थालहरू भयो यी होइन, सबै कुराहरू, लोटाहरू भयो, यस्तो लोटाहरू, यी तपाईँहरूलाई जे जे चाहिन्छ सबै अर्डर गर्ने है। तपाईँहरूले चाहिँ यी कन्तीहरू भयो, यी यस्तो यी सबै कुराहरू हेर्नु, यत्रो सोरुम छ। यहाँबाट चाहिँ तपाईँहरूले जे जे भन त्यही त्यही पाउनुहुन्छ यहाँनिर। ए यो कन्तीहरू भयो, यो लोटाहरू भयो, यी हेर्नु त लु। यहाँबाट तपाईँहरूले कति के चाहिन्छ, तपाईँहरूले खोजेका सामानहरू सबै भेट्नुहुन्छ तपाईँले यहाँ। यति धेरै सामान पाउनुहुन्छ तपाईँको बिहेमा गर्दा सर्दा सबै पाउनुहुन्छ यी पुरै। तपाईँलाई यस्ता भड्डु सड्डु मासु पकाएर खाने हो कि चक्कु सक्कु यी सबै कुराहरू यी यहाँनिर पनि अरू सामानहरू यस्तै यो के अरे यो चमेजहरू, चमेज कतिवटा चाहियो तपाईँलाई भन्नु होइन। यहाँनिर पूजा गर्ने उयोहरू यो खोइ होला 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 यो होला। उ त्यहाँ देखाउनु त कवितालाई, त्यहाँनिर यहाँनिर चाहिँ लु हेर्नुहोस् यी कति छ सामानहरू, लु हेर्नुहोस्। म तपाईँलाई कति के के देखाउँदैछु म। हेर्नुहोस् त गोदाममा पस्दै डर लाग्छ मलाई त, भुइँ यस्तो गोदाम छ हेर्नु त लु। यहाँदेखि उता चाहिँ म जान्न है साथीहरू, यत्रो गोदाम छ हेर्नु त। यी के के हो के के यो तपाईँहरू आफै देख्नुहुन्छ, यत्रो गोदाम छ। आमामामामा यो गोदाम लु हेर्नुहोस्, यो गोदाममा त अनि के चाहिन्छ तपाईँलाई भन्नु मात्र न, तपाईँले जे जे भन्नुहुन्छ उतापट्टि मान्छे भन्छ उहाँ हेर्नु त, उहाँ भित्रैसम्म छ गोदाम। अनि हेर्नुहोस् है, बल्ल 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 बजारमा सामान किन्दा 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 गरेर थाकेर बल्ल यहाँ माथि आइपुगेको। बल्ल बल्ल हाम्रो पनि काम आधी उधी सकिसक्नु भएको रहेछ। भोलि पठाउनु पर्ने सामान लगभग रेडी भइसक्यो, पर्सि पठाउनु पर्ने सामान रेडी हुँदैछ, निकोर्सी पठाउनु पर्ने सामान पनि रेडी हुँदैछ। यहाँनिर हाम्रो यहाँ कान्छी चाहिँ मजाले
यहाँनिर हेर्नु यो चोलो, यो चाहिँ सेटको हो होइन, जुन सेटको चोलो चाहिँ साडीमा छ, साडी पनि सबै रेडी भइसकेको छ होइन। यो पनि यहाँनिर हेर्नु है, बुटिकको चोलो यो पनि रेडी भइसकेको छ।
ल हेर्न सक्नुहुन्छ। अरू पनि बुटिकका चोलोहरू कस्तो दामी दामी आएको छ, त्यो चाहिँ म तपाईँलाई देखाउँछु होइन।
यहाँनिर हेर्नु
लु हेर्नुहोस् है, यो चोलोलाई मजाले हेर्नुहोस् है।
सबै रेडी भइसकेको छ।
यी यसरी बुटिक हानेर टक्कसँग झ्याप्प लाउँदा त जसले लाउनुहुन्छ उहाँ त पुरै बल्नुहुन्छ होला होइन है।
यहाँ हेर्नु यो पनि रेडी भइसकेको छ है।
ल
मोबाइल सस्ता है कि
अनि यता यता यता
मोबाइल लिएर
यताको डिजाइन यस्तो छ,
यताको डिजाइन यस्तो छ, यो अर्को डिजाइन हो। ल हेर्नुहोस् अर्को डिजाइन हो।
यताको डिजाइन यस्तो छ।
यसरी चाहिँ डिजाइन लगभग अब हाम्रो पनि यो पनि यो भयो। साडी रेडी भएको छैन, अरू
यो साडी के सेटको हो, साडी तल छ, तल ऊ गरिवरी मुजा बनाइवरी राखिसकेको छ।
साडी तल छ। ल हेर्नुहोस्,
यो चाहिँ आमा छोरी र सासू, आमा छोरी दुईजना अनि नातिनी गर्दा तिनजनाको सेट छ यो।
तिनजनाको सेट छ।
यो भनेको आमाको हो, यो छोरीको हो, अनि यही कलरमा यही दिदीको छोरीको लागि छ क्या। जम्मा तिनजनाको सेट छ यो।
ए तिनजनाको सेट छ। हेर्न सक्नुहुन्छ साथीहरू, यसरी काम गर्नु परेको छ दसैँ लागेर धमाधम। तिहारको लागि पनि अहिले नै अग्रिम यदि तपाईँहरूले हेर्दै हुनुहुन्छ भने तिहारको लागि पनि अहिले कन्ट्याक्ट गरिदिनु।
यहाँनिर हेर्नु
त्यसो गर्दाखेरि हामीलाई काम गर्न अझै सजिलो हुन्छ। कति कामहरू अझै भ्याउनु पर्ने हुन्छ।
यहाँ ग्याप रहेको
दसैँको काम दसैँ यसपालि अगाडि धेरै अगाडि आएर त्यस्तो भयो होइन।
त्यो पनि ग्याप रह्यो।
अब यहाँनिर कान्छीले पनि यहाँ भट्टाभट काम गर्दैछ अरे।
यो त भयो सबै होइन।
अब है के अरे
यो त पुरै छ, यसको चाहिँ ग्याप रहेको छ, त्यो बनाइदिनु न।
ल हेर्नुहोस्, यो चाहिँ चोलो हो। यो चाहिँ हाम्रो कुन कहाँको दिदीको हो यो?
यो चाहिँ युएसको हो, उहाँको हस्बेन्ड यहीँ नेपाल आउनुभएको छ अरे, अनि लिएर जाने अरे कि, त्यही भएर रेडी गरिदिएको छ।
ए
अब उहाँको हस्बेन्डले आएर अनि लिएर जानुहुन्छ। ल हेर्नु, यहाँ
ए ल हेर्नुहोस् है, यस्तो सुविधा पनि रहेछ है। हस्बेन्डले डेलिभरी पनि गरिदिनुहुन्छ अरे, लिएर जानुहुन्छ अरे।
लिएर जानुहुन्छ
अनि ल हेर्नुहोस्, यहाँ रातभरि काम चल्छ यहाँनिर। राति कति बजीसम्म काम गरिछे?
11 बजे, 10 बजे।
10 बजीसम्म। 10 बजी चाहिँ क्या गरिछे?
10 बजे।
सुतिछे? हाँ।
सुती चाहिँ
अनि बिहान कब उठिछे?
6 बजे, 7 बजे।
हाँ, 7 बजे उठिछे।
7 बजे।
हाँ, अनि उठिछे, खाना खाइछे और फेर काम में लागिछे। हाँ, हक्से। हाँ दाइहरू
दाइले हँसाएर हँसाउने अरे,
हक्से। अनि ये सिपत दाइ क्या गरिछे? ये सिपत दाइ,
दाइ निन पढ्छे, अरे काम गर्छे सबैले।
हाँ हाँ,
अर्डर लिन्छ।
यो सिपत दाइको जहिले पनि लुगा लगाइ यत्तिकै हो।
कहिले लुगा लाउनु न यो दाइले? फेरि लुगा चाहिँ भन्नुहुन्छ भने तपाईँ हाम्रोभन्दा धेरै राम्रो राम्रो सुट प्यान्टहरू छ दाइले, तर जहिले जहिले यत्तिकै बस्नुहुन्छ, किनभने गर्मी हुन्छ नि त, काम गरेको गरे गर्नुपर्छ।
हिँड्नु पर हुन्छ नाङ्गे।
अनि उहाँ दाइहरू त स्यान्डल लाएर बस्नुभएछ, नभए उहाँहरू पनि त्यस्तै त्यस्तै नै हो। अनि ल हेर्न सक्नुहुन्छ
दो दिन त काला।
यस्तै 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 हो। अनि गर्मी कतिको छ? गर्मी
यो पनि भरिहाल्नु नि त अनि दाइ, कतिखेर भर्नुहुन्छ अनि यो कहिले लानु मैले?
गर्मी कतिको छ?
यहाँ सिलाउने
गर्मी धेरै छ। राम्रो छ, धेरै गर्मी छ, कापड खोल के सोच्न पर्छ।
अनि दसैँका छुट्टी नहीं होता है?
नहीं देता है साजी लोग, नहीं देता है, नहीं देता है।
हाँ, साउजीले नहीं देता है? हाँ, ठिक है ठिक है ठिक है। अब हाम्रो सिपत दाई चाहिँ यहाँको मेन मास्टर हो नि त, ऊ सिपत दाई चाहिँ। अनि सिपत दाईले चाहिँ अब उहाँहरूलाई काम लगाउनुहुन्छ, उहाँहरूको चाहिँ साउ सिपत दाई हो क्या, हो नि होइन? हो नि। अनि त्यही भएर अनि हामीले
अझै दाइले लुगा लाउनु, अझै दाइले लुगा लाउनु है।
नाङ्गै नाङ्गै नै बसिसे, हाँ धेर बसिसे तो कालो हो गया, क्या बोलता है उसको, गोरा होइन।
गोरा हो जाएंगे।
यहाँ हेर्नु साथीहरूलाई मजाले दाईहरूसँग कहिलेकाहीँ आएर रमाइलो गर्न मजा आउँछ क्या दाईहरूसँग गफ गर्न। अनि फेरि सबै कामहरू चाहिँ इमान्दार गर्नुहुन्छ क्या। बिहानदेखि बेलुका मुनि उत्रिनु न है तपाईँहरू त, यत्तिकै माथिको माथि
खाना पानी खाना
खानापानी खान निस्किनुहुन्छ है।
खाना खाने, खाना खाने।
अन्त अनि भान्सा राखेको छैन यहाँ माथि? चिया सिया खान निस्किँदैन?
हामीहरू चिया खाँदैन।
खानु न चियाहरू, किन
ए भात नास्ता रोटी सोटी।
अच्छा नहीं लगता है ना।
अच्छा लाग्दैन? ए तपाईँको घर चाहिँ कहाँ हो?
इन्डिया।
इन्डिया कुन ठाउँ?
दिगल
दिघल बैंक का हो,
दिगल ब्याङ्क? कस्तो हो ठाउँ?
झापाको नजिकै छ।
झापाको लागि दिघल बैंक।
यो अलिकति मात्रै भर्नु पर्ने रहेछ, भरिहाल्यो यो लिएर जानु।
ए टाढा टाढा हो। कति घन्टा कति दिन लाग्छ?
3 घन्टा, 3 घन्टामा
3 घन्टा?
यसलाई लिएर जानु।
ठाउँ पाइन्छ।
3 घन्टा घर पुग्नुहुन्छ।
के गर्नु
अनि दसैँ तिहारमा जानुहुन्छ जानु न? दसैँ तिहारमा जानुहुन्छ जानु न?
भोलि आउनु।
जानु न, जानु छ।
जानुहुन्छ? ए यता रमाइलो कि उता रमाइलो?
यो त खासै बिग्रेको रहेन हो नि त,
यता रमाइलो उता रमाइलो सबै रमाइलो।
सबैतिर रमाइलो।
पैसा जाता है तो
खासै बिग्रेको रहेन हो नि त,
के अरे, के अरे दाइ?
खासै बिग्रेको छैन होइन। यसको यहाँ ग्याप पनि छैन।
जहाँ पैसा होता है वही अच्छा है, समझे?
पैसा ही देखने में अच्छा लगता है।
हाँ, पैसा बिना सब बेकार है, पैसा बिना सब बेकार है।
ए
हो त्यो पनि हो।
हाँ,
यहाँ अहिले पैसा हुन्छ नि त होइन, काम गरेर आएछ अन्त।
जब नौकरी मिलेगी तो क्या होगा, बगल में सूट होगा, पाँव में बूट होगा ना, वही सही है। पैसा है तो सब है।
अनि वो आपका बीबी है कि नहीं?
हेरेर अनि बनाइदिनु न त ल, तपाईँ हेरेर काहीँ नफुटोस् न।
अरे बीबी नहीं होगा तो रह पाएंगे? हाँ।
हाँ, बीबी को याद आता है?
बहुत याद आता है, मन करता है कि अभी बुला ले।
बहुत याद आता है। हो ल।
दाइ कमेडी रहेछ है, दाइ कमेडी रहेछ,
होइन, यस्तो मान्छे त चाहिएको त हामीलाई होइन, कमेडी रमाइलो। हेर्नु त बिबी हुनुहुन्छ हुनुहुन्न भनेको बीबी हेर् नि।
लास्टै कमेडी हुँदो रहेछ।
बीबी का याद आता है, बहुत याद आता है।
अभी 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 सुई में आ जाता है, देखना चेहरा मिलता है इसमें।
ये क्या अरे, क्या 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 मैंने नहीं,
हाँ, इसमें चेहरा दिखता है बीवी का।
बीवी का चेहरा देखता है।
हाँ,
चेहरा दिखता है।
हाँ हाँ, आप लोग आपको याद नहीं आता है?
चेहरा देखता है, काम करता है। हमको नहीं आता यार। नहीं।
हाँ ठिक है ठिक है। ल आज चाहिँ हाम्रो दाइहरूसँग पनि एकछिन रमाइलो गरेको, किनभने अब कहिलेकाहीँ आएर रमाइलो गर्न मजा लाग्छ क्या। कति आएर यहाँ ए हतार भयो ढिलो भयो भनेर मात्र भन्नु, कहिलेकाहीँ त रमाइलो पनि गर्नुपर्छ नि त।
अरे अल्लाह,
अन्त अनि गीत गाउन आउँछ आउँदैन?
आउँदैन।
आउँदैन। अनि कानमा के लाउनु भएको?
विश्वास।
क्या क्या गाना गाना नहीं आता?
गाना गाना।
गाना गाना आता है?
नहीं, गाना गाना आता तो काम करते थोड़ी, गाना ही गाते ना।
किसको आता है गाना? हाँ वो भी सही है।
नहीं गाना।
अरिजीत सिंह है वो, अरिजीत सिंह।
एक गाना गाई दीजिए, एक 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 रिक्वेस्ट में प्लीज
बजा बजा बजा।
नहीं आता गाना, नहीं, वो झूठ बोल रहा है, झूठ बोल रहा है भाई वो।
प्लीज। सैयारा सैयारा एक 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 आप गाइए ना, आप गाइए।
नहीं आता है मेरे को, आता ही नहीं।
एक कसलाई कसलाई उसलाई हो आउँछ
उ त्यो भाइलाई आउँछ, उ त्यो भाइलाई।
आउँदैन।
आउँदैन? ए मैले सुन्दै थिएँ मैले।
गाना गाना आता तो ये काम थोड़ी करते, गाना गाना आता तो नहीं करते ना।
हाँ वो भी सही है, लेकिन आता है आपको गाना। मैं कभी कभी इधर आता हूँ ना, मैं तब सुनता हूँ आपका गाना।
हाँ, ये गाना, हाँ ये गाता है,
हाँ वो गुनगुना के सुन रहा था मैं।
ये बराबर गाता है।
हाँ मैं तो अब मैं क्या बोलता हूँ, मैं तो अब हिंदी में ब्लॉग करता हूँ, हिंदी में ब्लॉग करता हूँ।
हामी पनि आउँ।
और सिफत दाई वो पाउडर क्रीम 10 के आया वो उधर देख लीजिए।
वजू बना के।
वजू बना के नमाज का टाइम हो गया।
ए नमाजका टाइम हो होइन उहाँहरूका।
नमाज का काम टाइम हो गया है, अब भाई लोगों को नमाज पढ़ने में 10 से 15 मिनट लगता है।
ल ल ल ल ल ल, कल तक काम सक लीजिए। हाँ, कल तक
हाँ, हो जाएगा,
परसों हमें हमको भेजना पड़ेगा ना यूएस अमेरिका।
हो जाएगा, टेंशन मत लो, हो जाएगा।
हाँ, उधर वो टाइम में हो जाएगा।
हम लोग है ना, रात भर नहीं सोएंगे।
हाँ हाँ, वो हटा के दूसरा लगाना है क्या बोलता है। जाउँ जाउँ अब हामी।
करते करते जाना है ऊपर, रात भर नहीं सोएंगे।
ल
ल हेर्नु यहाँ कस्तो दामी दामी छ ब्लाउज।
ल, यस्तै छ है साथीहरू, यसरी नै हामी त यसरी नै हाम्रो त काम यसरी नै चल्छ।
तपाईँहरूलाई पनि चाहिएको छ भने तपाईँहरूले पनि टक्कसँगले अर्डर गर्नु होला।
दाइहरूसँग हाँसो रमाइलो गरौँ, दाइहरूसँग रमाइलो हुन्छ नि त कहिलेकाहीँ। अनि त्यही भएर आज चाहिँ दाइहरूसँग नि यसो गफ गरिदिउँ न भनेर।
खै यहाँ ल्याउँदै एउटा फेरि हाम्रो अर्को डिजाइनमा थियो, बाहिरको अर्कै डिजाइन भयो।
ल
साडी र ब्लाउज, साडी भनेको चाहिँ एउटै डिजाइन हो दुइटै होइन। ब्लाउज भिन्दा भिन्दै डिजाइनको, यो ब्लाउज भनेको चाहिँ यस्तो लङ कोटवाला डिजाइनको हो कि, जस्तै कसैलाई अगाडि चेन भएको मनपर्छ, कसैलाई अगाडि चेन नभएको, तर यो चाहिँ पछाडि चेनवाला बनाउने, अगाडि चेन नराख्ने, अनि यति लाम्बाउला भएको, अनि यस्तो कोट टाइपको के, कोट टाइपको डिजाइनमा चाहिँ बनाएको। अनि यसको यहाँनिर हेर्न सक्नुहुन्छ कि यो भइहाल्यो, यो बाउलाको भाग हो है। अनि उतापट्टि पनि छ, अनि यो गलाको भाग भइहाल्यो। अनि यसरी चाहिँ वर्क गरेर है यसरी बनाएको छ। यो चाहिँ भनेपछि अब कस्तो भन्दा अब दाइहरूले यहाँ वर्क गरिसक्नुहुन्छ, यहाँ बेल्ट पनि छ, यसको चाहिँ बेल्ट पनि बन्दैछ। अनि यो गरिसकेपछि अब यसमा कटिङ भएर अनि त्यस पछाडि मलाई यो अहिले देख्दा चाहिँ कस्तो लाग्यो नि, यो फोटोमा भन्दा रियलमा चाहिँ राम्रो देखिन्छ कि, यो यस्तो राम्रो देखिन्छ फोटोमा भन्दा अझ यो रियालिटीमा फिनिसिङ चाहिँ एकदम राम्रो आइरहेको छ कि। यो बुट्टाहरूको सेम उहाँले यस्तै यस्तै डिजाइन भएको थियो, पठाउनु भएको थियो। अझ फोटोमा भन्दा यो रियलमा एकदम राम्रो देखेको छ क्या। अनि हजुरहरूलाई पनि अब मन पर्यो भने चाहिँ अब यो डिजाइन यो जुन गर्नुभएको छ यो चाहिँ कुन डिजाइनको बन्छ त, त्यो साडी होइन, यो चोलो चाहिँ कुन डिजाइनको त म तपाईँहरूलाई देखाइदिन्छु। अनि तपाईँहरूले देखिसकेपछि चाहिँ अब हजुरहरूलाई पनि अब यस्तो राम्रो राम्रो ड्रेसहरू होइन, बुटिकको ड्रेसहरू चाहिँ अर्डर गर्नु मन छ भने हजुरहरूले पनि अर्डर गर्न सक्नुहुन्छ। यतापट्टि यहाँ साडी र ब्लाउज, यो भनेको चाहिँ साडी र ब्लाउज हो, यसको साडी चाहिँ उहाँबाट रहेछ है।
यहाँनिर यो चाहिँ यो के अरे, यो साडी ए ब्लाउज ब्लाउज ब्लाउज।
ब्लाउज ब्लाउज ब्लाउज, यो चाहिँ ब्लाउज हो। अनि साडी त यहाँ छ, यहाँ गर्दै हुँदो रहेछ है, यहाँनिर छ, यहाँ छ, म देखाइदिन्छु ल।
यहाँनिर ए राम्रो रहेछ त। यहाँनिर चाहिँ दाइहरूले चाहिँ पुरा बकाइदा
दाइले देखाइदिनुहुन्छ हो। यो साडीको चाहिँ ब्लाउज हो, त्यो यो साडीको ब्लाउज हो।
कस्तो दामी टाइपको यो त अनि हेभी पो रहेछ त है।
यो ह्याप्पी छ नि, यहाँ ब्राइडल हो, ब्राइडल हो यो। अब ब्राइडलले मात्रै लाउनुपर्छ भन्ने पनि छैन, जसले पनि लगाउन सक्नुहुन्छ। खासमा चाहिँ ब्राइडलकै लागि भनेर बनाएको हुन्छ। अब बिहेको सिजन पनि त आउँछ नि त, अब सोचमा आउँछ बिहे, मङ्सिरमा आउँछ बिहे। अब बिहेको लागि पनि हजुरहरूले डिजाइन कुन बनाऊँ भनिराख्नु भएको छ, सोचिरहनु भएको छ भने यही डिजाइन हेरेर पनि हजुरहरूले यस्तै बनाइदिनु भन्नुभयो भने पनि बनिन्छ। यसको ब्लाउज यहीँ बनिराखेको छ, हेर्न सक्नुहुन्छ है।
है।
यहाँ दाइहरूले कति मजाले मिहिनेत गरेर त्यो अगाडिको गला रहेछ होइन, अनि यो पछाडिको रहेछ, यो बाउला रहेछ।
बस त,
अहिले म पनि हेर्दा हेर्दै सबै जानिसकेँ कामको कुन भाग भनेर।
कहिले एक दुई दिनमा डिजाइन गरेर दिन्छस् दाइहरूलाई?
ल मलाई डिजाइन सिजाइन चाहिँ गर्नु आउँदैन, तर म थाहा पाइसकेँ कि यो गला रहेछ, यो बाउला रहेछ, यो भनेको साडीको भाग रहेछ भन्ने चाहिँ थाहा हुन्छ अहिले। अब यसरी गर्नुहुन्छ दाइहरूले काम हेर्नु। अब यहाँ भएन दमकमा, दमकमा भएन यहाँ। हजुरहरूले जतिसुकै प्याकम प्याक बनाए पनि म भ्याउँदिनँ भन्ने चाहिँ अब हुँदैन। मलाई ढुक्क भइसक्यो। अब यहाँ उर्लाबारी पनि दाइहरू हुनुहुन्छ गर्ने, दमकमा पनि हाम्रो छँदैछ, त्यहाँ देखि नै रहनु भएको होला सधैँभरि। हिजो मैले देखाइदिएकै छु भिडियोमा। हो यसरी सबैतिर अब गर्ने गर्ने दाइहरू भइसकेपछि त बुटिकको काम त म अब भ्याउँदिनँ, म लिन सक्दिनँ, म गर्नु सक्दिनँ भन्ने चाहिँ अब हुँदैन है।
मिट्टी छ मोती
एकदम ढुक्कले टाइम दिएर, अलिकति टाइम दिएर हजुरहरूले अर्डर गर्न सक्नुहुन्छ। 5 दिन भनेको ठाउँमा बरु 7 दिन लाग्ला, 7 दिन भनेको ठाउँमा बरु 4 दिनमै फिनिस होला होइन। तर सक्दिनँ गर्दिनँ म भन्ने चाहिँ हुँदैन है। अब दसैँ पनि आउँदैछ, तिहार पनि आउँदैछ, झन् छिटो छिटो।
मेडिकल मात्रै चलाएको
अब यो भनेको तिजको लागि अर्डर थियो भने अब दसैँ तिहारको लागि पनि हजुरहरूले चाहिँ अब जति सक्दो अगाडि नै अर्डर दिनुपर्ने हुन्छ, किनभने अब अग्रिम अगाडिदेखि नै प्याक भइराखेकै छ नि त अहिले। अब तिजमा त यति धेरै प्याक भएको छ, अब दसैँ त झन् कति छिटो आउँदैछ। अब दसैँ तिहारकै लागि पनि हजुरहरूले अगाडिदेखि नै बुटिकको लागि चाहिँ म के भन्छु भने तपाईँहरूलाई अब हुन्छ नि फ्याब्रिकमा बुटिक नगरिकन कपडामा मात्रै सिलाउनु छ भने तपाईँहरूले थोरै टाइम दिएर पनि गर्न सक्नुहुन्छ। तर बुटिकको लागि चाहिँ म के भन्छु सबैभन्दा स्पेसल भने बुटिकको लागि तपाईँहरूले हामीलाई अलिकति टाइम दिनुपर्छ। जस्तै हामीले 10 दिन भनेको ठाउँमा बरु हामी 7 दिनले पनि निकाल्न सक्छौँ, तर यो गर्नको लागि चाहिँ अलिकति टाइम दिनुपर्छ। अब हतार हतारमा गर्ने हुँदा कहिलेकाहीँ कस्तो भनेको कस्तो पनि पर्नु सक्छ।
देवदास टिकी
त्यही भएर अलिकति टाइम बेसी दिएर, बरु 5 दिन भन्ने ठाउँमा 7 दिन बेसी दिएर भए पनि हजुरहरूले चाहिँ अलिकति टाइम दिएर चाहिँ बुटिकको काम दिनु होला भन्न चाहन्छु म। त्यही हो साथीहरू।